जापानमा खुलेको वोर्किंग भिसाको बारेमा नयाँ अपडेट आएको हुनाले तपाईहरुलाई म जानकारी दिन जाँदैछु। सुरु गरौँ है त। सरकारी स्तरबाटै कामदार जापान पठाउने विषयमा नेपालले G2G को प्रस्ताव अघि सारेको छ। प्राविधिक टोली बीचको छलफल धेरै अघि बढिसकेको र अनौपचारिक छलफल पनि जारी रहेकाले अप्रिल अगावै कामदार पठाउने मन्त्रालयको तयारी छ। भाषा र आधारभूत तालिमको परीक्षण उत्तीर्ण गरेपछि नेपाली कामदारलाई जापान जाने बाटो खुल्ला हुनेछ। जापानले घरेलु कामदार सहित होटल, स्वास्थ्य, उत्पादन, कृषि, भौतिक निर्माण, औद्योगिक लगायतका क्षेत्रमा नेपालसँगै चीन, Thailand, Vietnam, Philippines, Indonesia, Myanmar, Cambodia र मङ्गोलियाबाट कामदार लैजाने जनाएको छ। जापानको श्रम मन्त्रालयले गरेको सर्वेक्षणमा सन् 2030 भित्रमा 64 लाखभन्दा बढी कामदारहरूको अभाव हुने देखिएको छ। घरेलु अर्थतन्त्रलाई खस्किन नदिन जापानले हरेक वर्ष त्यो अभाव परिपूर्तिका लागि वैदेशिक कामदार भित्र्याउने योजना सार्वजनिक गरेको हो। त्यो सूचीमा उसले नेपाललाई पहिलो पटक समावेश गर्दै प्रक्रिया अघि बढाएको हो। सरकारले जापानी श्रम बजारमा नेपाली कामदार पठाउने अन्तिम तयारी गरेको छ। आगामी अप्रिलबाट विभिन्न 14 क्षेत्रका कामदार जापान पठाउने गरी तयारी भइरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कामदारको संख्याका विषयमा भने निश्चित नभए पनि अधिक कामदारलाई जापान पठाउन प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। रोजगारको आकर्षक गन्तव्य मानिएको जापानले 9 मुलुकबाट 3,45,000 कामदार भित्र्याउने घोषणा गरेको थियो। दक्षिण एसियाबाट नेपाललाई मात्र सूचीमा समावेश गरेको जापानले 15 देखि 20 हजार नेपाली कामदारलाई लिने जनाएको छ। विभिन्न चरणमा दुवै देशका प्राविधिक टोलीले छलफल गरिसकेको भन्दै मन्त्रालयले अबको केही समयमै नेपाली कामदारलाई जापानको ढोका खुल्ला हुने जनाएको छ। अहिलेको लागि नयाँ अपडेट यति नै। पुनः अर्को पटक भेट्ने बाचा गर्दै अहिलेका लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।